हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई झरना भ्लगमा। सो म दुई चार दिन हराएर फेरि दुई चार दिनपछि आउने गरेको छु आजकल है।
दुई चार दिनमा आए पनि है एकदमै भिडियो अपलोड गर्ने चाहिँ कोसिस गरिरहेको छु। दुई चार दिनमा आए पनि, दुई चार दिन हराए पनि हजुरहरूलाई एकदमै मिस गरिरहेको हुन्छु है। I miss you सबैजनालाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज भने बन्दै गरेको मेरो घर चाहिँ कति बनिसकेछ त, कति बाँकी रहेछ त भन्ने कुराहरू म तपाईहरुलाई सेयर गर्नु आँटेको छु है। त्यही पनि यो मेरो क्यामेरा कस्तो बिग्रिरहेछ क्या, त्यही भएर अब म बाहिर निस्किन्छु, किनभने यो ओरिजिनल मेरो भोइस चाहिँ मैले डिलिट गर्नु पर्यो भन्दाखेरि यहाँनिर बाहिर पुरै गीतहरू बजिरहेको हुन्छ नि त, त्यसले गर्दा ओरिजिनल भोइस हाल्न सकिनँ है त। अब हामी फिल्डमा लागौँ है त। ल सुरुमा अन्डरग्राउन्डको फ्लाइटबाटै मैले तपाईहरुलाई बाहिरबाट सुरु गरेँ है त। भित्र त म छिर्दिनँ, भित्र त किनभने अलरेडी हामी बसिराखेको छौँ नि त, त्यसले गर्दाखेरि म छिर्दिनँ। हामी बसिरहेछौँ भित्र। यो एउटा कोठालाई चाहिँ बाँकी थियो, त्यो पनि अन्डरग्राउन्डको मुनि बाँकी थियो, त्यसलाई पनि आज वायरिङ हुँदैछ। अनि यता चाहिँ यो चाहिँ ढलानको पाइपहरू चाहिँ पुर्नु भएको। अनि यहाँ चाहिँ मजाले अब गाह्रो उठिसकेको छैन। यहाँ चाहिँ अब पछि फुलहरू मजाले रोपिदिन्छु भनेर सोचिरहेछु है। यो पाइपहरू सबै लुक्नुपर्छ। यो पाइपहरूको लागि यो के भन्छ है, यो टोयलेट बाथरुमबाट निस्केको फोहोरहरू चाहिँ ट्याङ्कीमा जाने, सेफ्टी ट्याङ्कीमा जाने पाइपहरू हो, बुझ्नुभयो होला नि हैन। अनि यो चाहिँ आज यहाँ हाम्रो गल्लीमा चाहिँ, गल्ली भनौँ न, यो हिँड्ने स्पेसमा चाहिँ टाइल्स लाउनु हुँदैछ। यो चाहिँ भित्र हैन, रङ भर्खर सुरु भएको छ, भर्खर सुरु भएको छ, भर्खर ब्लू मात्र लाउनु हुँदो रहेछ। अब लगाइसकेपछि पनि मैले तपाईहरुलाई भिडियो बनाएर तपाईहरुसम्म चाहिँ सेयर गर्ने नै छु है। यहाँ चाहिँ आज टाइल्सहरू लाउनु हुँदैछ, तयारी हुँदैछ, त्यसले गर्दा भित्र जान नि पाएको छैन क्या मैले। यता चाहिँ वायरिङको हुँदैछ, हेर्नुहोस् है, वायरिङको यता चाहिँ बाँकी थियो नि त यो एउटा कोठा। भित्र त टेम्पोररी हामीले बस्न मिल्ने बनाएर बसेको छौँ, भित्र पनि बाँकी त बाँकी नै छ। उता भित्र भनौँ न, यहाँदेखि भित्र यो गेट देखेको छ नि, त्योभन्दा भित्र चाहिँ हामी बसेको छौँ। अब यो बाहिर चाहिँ त्यो चाहिँ तत्कालै हामी बस्नको लागि यसो यो गरेर त्यहाँ बसेको होइन। अब यता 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 हुँदै मार्बल लाउँदै आज कति लाइन्छ। अनि यता चाहिँ अब रङवालाहरू बल्ल आजदेखि सुरु हुँदैछ, अब कति दिन लाग्छ है, के भन्छ कलर चाहिँ आजदेखि सुरु हुँदैछ। अनि के भन्छ यो पुट के भन्छ अब यो डिसेम्बर चाहिँ के के हो, अस्तिबाटै लगाइरहेको छ, मलाई त भन्न पनि आउँदैन क्या। यो चाहिँ होइन भर्याङ मुनिको जुन चाहिँ बाहिरको मान्छेहरूलाई भनेर टोयलेट बाथरुमहरू यता छ है। यो भित्र यो चाहिँ जेन्ट्सहरूको, यो अहिले बन्दै गरेको छ जेन्ट्सहरूको मात्रै, यता चाहिँ लेडिजहरूको दुईटा चाहिँ, यो भित्र चाहिँ जेन्ट्सहरूको है, यो भित्र पनि दुईटै रहेछ। कति अँध्यारो छ क्या, अनि अँध्यारो छ त देखिँदैन भनेको, र पनि भित्र चाहिँ उज्यालै छ भन्दै त्यहाँ काम गरिराख्नु भएको छ मेरो बुढा चाहिँ। के भन्नु होइन, मेरो घर हेर्ने इन्जिनियर नै मेरो बुढै हो क्या होइन, सबै उहाँले नै हेरिराख्नु भएको छ होइन। अनि डिजाइन, मेरो घरको डिजाइन पनि उहाँले नै गर्नुभएको होइन, गरिराख्नु भएको छ र गर्नुभएको नक्सा जति बेला चाहिँ निकाल्ने बेलामा डिजाइन सबै उहाँले नै गर्नुभएको है। अब माथि जान्छु है त, म माथिल्लो तलामा जान्छु। अब यो घर सबै बनिसकेपछि पनि, मतलब हाम्रो बनिसकेपछि पनि म तपाईहरुलाई भिडियो सेयर गर्ने नै छु। ल यो चाहिँ टाइल्स है, टाइल्स चाहिँ यो अघि मैले देखाएँ नि त्यहाँ लाउनु आँटेको टाइल्स है। यो चाहिँ यो गल्लीमा क्या, मतलब हिँड्ने स्पेसमा चाहिँ यो किन यस्तो खालको टाइल्समा त्यति मैला देखिन्न नि त, त्यसले गर्दाखेरि है। अब यतातिर गाह्रो लाग्दैछ, माथिल्लो तलाको यो हाम्रो जुन चाहिँ होटल घरको पनि गाह्रो लाग्दैछ। यो गाह्रो चाहिँ अब 2-3 दिनमा कति लाग्छ त्यति नै हो है।
पछि फेरि लाउनुपर्छ। छोरीको गुन्यु चोली चाहिँ यही कौसीमै, अब मतलब यो ढलानमै गर्ने हो, त्यसले गर्दा एकदमै छिटो छिटो काम गर्नको लागि हतार छ। अब यहाँ चाहिँ यो टाइल्सहरू हो है, सबै यो टाइल्सहरू हो। यो टाइल्सहरू चाहिँ मुनि जहाँ चाहिँ मैले तपाईहरुलाई देखाएँ नि त्यहाँको, र यो जुन चाहिँ म उभिरहेको यहाँ ढलान गरेको एउटा फ्ल्याट कौसी छ नि यहाँको लागि है आएको टाइल्सहरू हो। अनि यो अहिले गारो छ यहाँ, यो गारो बन्दै गरेको गारो चाहिँ माथि पस्ने, जहाँ चाहिँ यो म उभिरहेको फ्ल्याटमा पस्नको लागि बाटो गेट भनौँ न, स्टेप त्यहाँ अब स्टेप स्टेप हुनुभन्दा एकैचोटि ढलान गरेर हैन माथि उठाइदिने भनेर चाहिँ यसरी चाहिँ माथि पस्ने बाटो। अनि यहाँ चाहिँ बाबु क्या दिदीको छोरा पुरा काम गरिरहेको छ। अनि आफ्नो आफ्नो काम छ, कोही चाहिँ मसला बनाउने, कोही दिने, कोही वायरिङ, कोही प्लम्बिङ, अनि हैन कोही गारो लाउने, कोही प्लास्टर गर्ने, कोही टाइल्स लाउने, सबैको आफ्नो आफ्नै काम छ यहाँ चाहिँ हुँदैछ। अहिले धेरैजना जुटिराख्नु भएको छ र पनि देखिँदैन, जताजतै बाँडिनु भएको छ। हजुरहरू सबैजनालाई थाहा होला, तर यो आइडीमा त मैले सेयर गरिनँ। मेरो छोरीको गुन्यु चोली चाहिँ आइसकेको छ कार्जे चाहिँ। ल माइजूले चाहिँ मलाई सिमली तरुल खानु खानु रे क्या, म खाँदिनँ भने माइजूलाई। अनि अब म यतातिर पनि देखाउँछु। यो तल देखिएको भर्याङ छ नि, यो चाहिँ अन्डरग्राउन्ड मुनिको किचन है, जुन चाहिँ म उभिएको फ्लाइटको र मुनि अघि वायरिङ हुँदै थियो नि त्यो फ्लाइटको किचन। के को किचन भन्नुहुन्छ होला, पार्टी प्यालेसको चाहिँ किचन हो यो चाहिँ। पार्टी जो जो मान्छेहरू बाहिरबाट आएर गर्नुहुन्छ नि उहाँहरूको लागि भनेर। यो अहिले लभली देखेको पानावाला रुम छ नि, यो चाहिँ बेहुला बेहुली बस्ने एउटा हुन्छ नि त्यो रुम बन्दैछ है, सजाएर राख्ने टाइपको क्या। अनि यता चाहिँ यो अन्डरग्राउन्डभन्दा माथि एक तला माथि छु म, यता पनि बन्दैछ है। अब भने यहाँ 3 जना 4 जना भिडिराख्नु भएको छ। एकदम छिटो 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 भनेर चाहिँ है, एकदमै राति 9-10 बजीसम्म हाम्रो चाहिँ काम हुन्छ। उहाँहरू चाहिँ काम गर्नुहुन्छ। कोही 5 बजीको छुट्टी हुन्छ, कोहीको 9-10 बजीसम्म हुन्छ हैन, आफ्नो आफ्नै छ यहाँनिर। अब यो चाहिँ नानीको उसमा चाहिँ यो जति बाहिर बाहिर चाहिँ सकाउने अनि मुनिको फ्लाइट चाहिँ सकाउने भनेर चाहिँ एकदम बल गरिराखिएको छ। यस्तो छ है, यस्तो छ है, गाह्रो छ हौ, गाह्रो छ साथीहरू। कति साथीहरूले चाहिँ अनि खोइ त ऐ तेरो घर सकिस् भन्छ नि, मेरो घर ल हेर्नुहोस् है कहाँ सक्नु, अझै 1 वर्ष जति लाग्छ मेरो घर सक्नलाई त। अहिले चाहिँ टेम्पोररी यत्तिकै यत्तिकै बसिँदैछ है। अब बस्ने ठाउँै नभएपछि यो चाहिँ अघि मैले भने नि पार्टी प्यालेसको लागि तयार हुँदैछ यो किचन चाहिँ। यो किचन चाहिँ 4 कोठाको किचन एउटै हल छोडेको हो। यो एउटै हललाई चाहिँ दुई भाग पारेर दुईटा फ्लाइट छ नि त, पार्टी प्यालेस दुईटा छ नि त, अनि त्यो दुईटाको लागि यो किचनलाई पनि भाग लाग्छ आधा आधा। माथिल्लो तलाको यो भर्याङबाट झर्ने हुन्छ भने तल्लो तलाको यो बाहिर गेटबाट यसरी तल्लोपट्टि सिँढी लाग्छ। मैले त्यो चाहिँ देखाउन सकिनँ है। यो हुन्छ नि, यो गेट खोलेर बाहिर निस्केर म उभिएकोपट्टि निस्केर अनि मुनि झर्नुपर्छ के, त्यस्तो छ है। अब बनिसकेपछि पनि भिडियो बनाएर सेयर गर्ने नै छु। त्यसपछि भनेको कुरा फेरि अर्कै हुन्छ है। ल यो चाहिँ फेरि म माथि निस्किन्छु। अघि जहाँ चाहिँ मैले झरेँ भित्र अन्डरग्राउन्ड मुनि छ क्या यो चाहिँ, अनि अब यो चाहिँ फेरि माथि नै निस्केँ है। यस्तो छ। अब म यता भित्र पनि देखाम कि नदेखाम, यहाँ चाहिँ रङहरू छ हैन। अनि जहाँ चाहिँ यो के भन्छ कम्पाउन्डको लागि पिलरहरू बनाइएको छ यहाँ। अब यो पिलरहरू फेरि भोलि पर्सितिर युज भइहाल्छ। हाम्रो चाहिँ के भन्छ यो फलामको के भन्छ ग्रिलको मान्छे पनि यहीँ ल्याएर ग्रिलको दाइले चाहिँ यहाँ धमाधम बनाउनु हुँदैछ। यता मेरो छोरा पनि अहिले छुट्टीले गर्दाखेरि काम गरिरहेको छ घरमै। अब म यो एक तला, दुई तला, तिन तला माथि गएँ ल। तिन तला माथि यताको कोठाहरू अलग्गै छ, खटहरू पनि खोलेको छैन, किनभने यो घरको माथिको ढलान भएको आज बल्ल 19 दिन भयो नि त। अनि यो बाहिर बाहिर मात्र दुईटा कोठालाई खोलिदिएको हो। त्यो चाहिँ अब फिनिसिङ हान्नु नै थियो, त्यसले गर्दा यिनीहरू चाहिँ हुँदै गर्छ, अलिक केही समयपछि मात्र खोलिन्छ, चैत 2-3 गतेतिर खोलिन्छ होला सायदै। अब म माथि गएँ ल, माथि गएँ, अलग्गै छ नि हौ काम साथीहरू। ल हेर्नुहोस् कहिले होला कहिले होला। ल यहाँ रङवाला भाइ पनि आइसकेछ। रङवाला भाइलाई दुईचोटि बोलाइसकेँ, सुन्दैन है, बल्ल सुन्यो। आयो। ल यो चाहिँ माथि है, अब 1 2 3 होला, 3 कि 2 तला, 2 तला माथि म गएँ भनौँ न। अब एक जान्छ माथि, यसको एक जान्छ माथि, एउटा ढलान हुन्छ अनि मात्र 3 तलाको हुन्छ है। यस्तो छ यो मुनि जहाँ चाहिँ देख्नु भएको छ नि हो, यो भागलाई चाहिँ, यो भाग चाहिँ पार्टी प्यालेसको लागि यत्तिकै हल छोडेको हो। योभन्दा मुनि अन्डरग्राउन्ड पनि पार्टी प्यालेसको लागि हल छोडेको छ। अब यसको पनि माथिल्लो भागमा मात्र रुमहरू निस्किन्छ है। अनि यो बन्दैछ, जे होस् हुँदैछ भनौँ न। यहाँ अब ग्रिलको आफ्नै काम छ, यहाँ प्लास्टरको आफ्नै काम छ हैन, वायरिङको आफ्नै काम छ, प्लम्बिङको आफ्नै काम छ। तर मेरो हस्बेन्डले चाहिँ प्लम्बिङ पनि आफै गर्नुहुन्छ, नर्मली वायरिङ पनि आफै गर्नुहुन्छ, नर्मली फर्निचर पनि आफै गर्नुहुन्छ हैन, टाइल्स मार्बल आफै गर्नुहुन्छ, टोटली अलराउन्ड उहाँले हेर्नुहुन्छ। त्यसले गर्दाखेरि एकदमै सजिलो चाहिँ भएको छ। उहाँले सबै यहाँनिर अब अरौ खटौ फिता तानिदिनेदेखि लिएर सबै काम गर्नुहुन्छ। अनि एकजना दाजु चाहिँ सबै उहाँले पनि सबै गर्नुहुन्छ। त्यसले गर्दाखेरि दुईजना भएर चाहिँ अलिक सजिलो। अब म अहिले मुनि झरेँ, मुनि जहाँ चाहिँ मेरो किचन क्या, त्यो टेम्पोररी किचन जस्ताको किचन थियो नि, त्यसको तल्लोपट्टिबाट चाहिँ यो लिँदैको ल। यो मेरो क्यामेरा बिग्रेको छ क्या अहिले, के भएको भएको, यो पुरानो मेरो फोनको हो, नयाँ फोनभित्र छ, त्यहाँ गल्लीमा टाइल्स लाग्दैछ, जानु मिल्दैन। यो पुरानो फोनबाट गरेको, कति लिनै मान्दैन हौ भिडियोहरू, अँध्यारो हुन्छ क्या। ल यस्तो छ, माथि खट बाँधेर अघि मैले देखाएँ नि, 3-4 जना प्लास्टरमा भिडिरहेको छ होइन, त्यस्तो त्यस्तो छ साथीहरू। अनि यो चाहिँ हो यस्तो यो रुमहरू निकालेको छ। अब मुनिको यो रुमहरू जतिवटा छ नि म उभिएको भागमा पनि त्यति। ल आजको चाहिँ काम यतिसम्म भएको छ। आजको भिडियोबाट चाहिँ बिदा लिएँ, अर्को नेक्स्ट भिडियोमा फेरि मैले देखाउने नै छु है त।